स्वस्थ प्रतिस्पर्धामा लड्ने हो। भोलि जसले जित्दाखेरि त्यसको जितलाई स्वीकार्ने हो, हारलाई पनि सहर्ष स्वीकार्ने हाम्रो।
यहाँ त के छ सर भित्रको स्थिति एकचोटि बताइदिनुहोस् न।
भित्रको स्थिति एकदम ठिकै छ सर।
ठिकै छ है।
हजुर।
अहिले जस्तो चुलाचुली 1 र 2 को अहिले भइरहेको छ होइन,
हजुर, 2 र
2 र 3 को
ए 2 र 3 को भइरहेको छ अहिले।
3को भइरहेछ।
कतिखेर आउँछ सर यसको?
धेरैजना साथीहरूलाई एकदमै हजुर राउन्डिङ भइरहेछ।
यसको भर्खर सर्टिङ सकेर भर्खर काउन्टिङ स्टार्ट भएको छ।
अनि के छ त्यहाँको अहिले जस्तो 1मा मुडाको स्थिति एकदम राम्रो छ, 2 र 3मा चाहिँ कस्तो छ अहिले बताइदिनुहोस् न।
एकछिन समय लाग्छ। हजुर। 2को चाहिँ मैले हेरेको छुइनँ, 3मा पनि मुढा अगाडि छ।
समर्थन गरे पनि, हामीले विरोध गरे पनि, अथवा हामीले जे जे गरे पनि हाम्रो वास्तविकता चाहिँ पहिचानको बारेमा हाम्रो मान्छेको चेतना कति रहेछ अथवा हामीले के के गर्नुपर्ने रहेछ, त्यहाँ हाम्रो के के कमी कमजोरी भयो भन्ने कुरा पनि होला होइन। हामीले जनतालाई कति बुझाउन सक्यौँ भन्ने पनि होला। अर्को कुरा गएर 75-76 वर्षसम्म होइन त्यो पार्टीको जुन आयु छ अथवा त्यो वर्ष छ, त्यत्रो समयसम्म रहेको पार्टी, मेन स्ट्रिमको पार्टीलाई त्यसपछिबाट चाहिँ 15-16 दिनमा चाहिँ एक्सर्साइज गरेको मुढाले त्यसरी टक्कर दिनु भनेको त एकदमै ठुलो ग्रेटै होला जस्तो लाग्छ मलाई होइन, त्यस्तो लाग्छ है मलाई।
काम गरेको वर्ष हो है, सङ्गठनै बिना है
बिना सङ्गठन अब धेरै कुरा छ नि त। 75 एमालेको 75 वर्षको अस्ति वर्षगाँठ मनायो होइन, काङ्ग्रेसको 76-77 वर्ष भइसक्यो, अनि मुढाको त अस्ति 27 गते चैत चिन्ह आएको।
काङ्ग्रेसको। ए हजुर हजुर,
त्यसले गर्दाखेरि एकदम एकदम उच्चतम एकदम उच्चतम आएको, उच्चतम।
नौरान मात्रै गर्ने बेलामा भोटै जित्ला जस्तो है
हामीले कति धेरै कसरत गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट चाहिँ थाहा हुन्छ क्या, मलाई त्यस्तो लाग्छ।
है। ल धन्यवाद, धेरै धेरै धन्यवाद। र अहिले उहाँ हाम्रो ललित सेन सुनवार हुनुहुन्थ्यो। उहाँ अत्यन्तै धेरै मात्रामा मुडाका समर्थकलाई जिताउनुपर्छ भनेर उहाँ लागि पर्नुभएको थियो। अहिले निन्द्रा लागे तापनि उहाँ अहिले एकदमै बसिरहनु भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ हाम्रो रिपोर्टिङ गर्ने साथीहरू पनि हुनुहुन्छ, विशेष गरेर उहाँहरू पनि अत्यन्तै धेरै मात्रामा खटिरहनु भएको अवस्था थियो होइन। र तपाईँलाई थाहै छ। र यसै अन्तर्गत मैले तपाईँलाई चाहिँ नि जोडाएँ। अब केही समय पश्चात नै आइहाल्छ है, मुडाको चाहिँ नि मत परिणाम आउँदैछ है। अनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु र तपाईँहरू चाहिँ नि धैर्यता गरिदिनु होला साथीहरू। 1 र 2 को फाइनल्ली 1 को चाहिँ हामीसँग लगभग आइसकेको छ, 2 को मत गणना पनि आउने कुरा आइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले लाइभमा जोडिनुको होस् है भन्नु खोजेको कारण पनि त्यो, कतिखेर आउँछ भनेर नै प्रतीक्षामा छु है साथीहरू। म जानकारी गराउन चाहन्छु है साथीहरूलाई। ल ल हेर्नुहोस्, गजबको चाहिँ नि अवस्था छ है अहिले। ल है, सबैजनालाई मैले जानकारी गराउन चाहेँ। केही समय पश्चात तपाईँहरूले चाहिँ नि म जानकारी गराइहाल्नेछु तपाईँहरूलाई है। ओके साथीहरू, सबैजनालाई मैले अब यहाँ हाम्रो खाजा नास्ता बनाउने दिदीहरू पनि चाहिँ नि लागिसकेको अवस्था छ। 2ले पनि राम्रो मत ल्याउने अवस्था छ,
दुई लगभग सर्टिङ सक्यो होला, अब तिनमा सुरु।
ए 3मा पनि हुन आँटेको छ। 1को चाहिँ फाइनल वाचन भएको छैन नि त, फेरि
आइसक्यो, औपचारिक छैन तर अनौपचारिक भइसक्यो।
अनौपचारिक चाहिँ भइसकेको है। मुडाले कस्तो अग्रता लिँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई यहाँ अहिले मुडाको अग्रता चाहिँ के
लाग्नु त हामी लोकतन्त्र मान्ने सबै त्यो एउटा संस्कार बोकेको हामी दल
हो? हो,
स्वस्थ प्रतिस्पर्धामा लड्ने हो। भोलि जसले जित्दाखेरि त्यसको जितलाई स्वीकार्ने हो, हारलाई पनि सहर्ष स्वीकार्ने हाम्रो संस्कार
यहाँ त जित हार भन्ने पनि कुरा आएन नि त, पहिलो दोस्रो तेस्रो हुन्छ नि त जहिले पनि होइन।
हो।
पहिलो हुनेले चाहिँ संसद हुने हो, दोस्रो हुने त दोस्रो त छ नि त फेरि होइन।
तर त्यो लोकतान्त्रिक परिपाटी सबैभन्दा राम्रो लोकतन्त्रको यो पक्ष नै हो नि त। एउटा ब्यालेट बक्सको मार्फत मतदाताको आफ्नो अभिमतलाई स्वीकारेर जानु नै त्यो सबैभन्दा राम्रो पक्ष होइन र लोकतन्त्रको, मलाई त्यस्तो लाग्छ।
हजुर, जस्तो अहिले यहाँनिर तपाईँ भित्रबाट आउनु भन्नुभयो होइन, अत्यन्तै धेरैजना साथीहरू अझ धेरैजना जोडिरहनु भएको छ, 1513जना पुगिसक्नुभयो उहाँहरू अझै लाइभमा जोडिरहनु भएको छ। भित्रको कस्तो छ त स्थिति? जस्तो काउन्ट गर्दाखेरि मत बदर चाहिँ कतिको हुँदो रहेछ क्या त्यहाँभित्र अहिले बदरको कतिको सङ्ख्या देखिरहनु भएको छ?
म त्यस्तो म चाहिँ
त्यो बदर मत भन्छ त खासमा त एउटा छाप मात्रै हो, त्यो खासमा चाहिँ के चिज हुँदा चाहिँ बदर हुँदो रहेछ सर, त्यो बताइदिनुहोस् न।
बदर त यस्तो छ, टेक्निकली धेरै कुराहरू छ। त्यो माथि निर्वाचन आयोगको एउटा आचार संहिताभित्र धेरैवटा कारणहरू जस्तो सिग्नेचर नभएको,
सिग्नेचर भनेको चाहिँ कसको नभएको त्यहाँ?
मतदान अधिकृतको सिग्नेचर नभएको,
ए मतदान अधिकृतले सिग्नेचर नगरेको मतपत्र पनि छ अहिले
बदर त्यो भेट्यो त, दुई चारवटा भेटिसक्यो।
दुई चारवटा।
दुई चारवटा फेरि मतदान अधिकृतले दुईवटा साइन गरेको पनि भेट्यौँ त्यसलाई, त्यो पनि फरक फरक, त्यसलाई पनि बदर गऱ्यौँ हामीले,
ए दुईवटा साइन गरेको नि फेरि त्यसलाई चाहिँ के छ, त्यो दुईवटा साइन गरेकोलाई चाहिँ त्यसलाई पनि बदरै गरियो, अनि साइन नगरेकोलाई पनि बदर गरियो।
बदर गऱ्यौँ।
अनि अर्को चाहिँ कस्तो खालको आयो?
अर्को औँठा छाप लगाएकोलाई पनि बदर गऱ्यौँ,
ए औँठा छाप पनि हानिदिएको छ अझ। ओहो है।
औँठा छाप लगाएकोलाई बदर गऱ्यौँ। औँठा छाप र फेरि स्वस्तिक लगाएकोलाई पनि बदर गऱ्यौँ।
ए स्वस्ति, ए औँठा छाप दुईवटा भएर, औँठा छाप र स्वस्तिक भनेको दुईवटा गरेकोलाई नि बदर मानियो।
बदर अनि स्वस्तिक एकभन्दा बढी दलको चुनाव चिन्हमा लगाएकोलाई पनि मान्यौँ, बदर मान्यौँ।
अनि अरू? हजुर, त्यो एउटै त्यो मत उमा चाहिँ होइन घेराभित्र दुईचोटि पनि लगाएको हुन्छ नि त कहिलेकाहीँ, त्यसलाई चाहिँ कस्तो मानेको छ?
हजुर, त्यसलाई सदर मान्ने छ, त्यसलाई सदर मान्ने छ।
ए त्यसलाई चाहिँ सदर मानेको छ।
अब यो कति कुराहरू अब कानुनी कुराहरू पनि छ, कति कुराहरू व्यवहारिक कुराहरूलाई पनि हेऱ्यौँ।
ए
अब कति व्यवहारिक कुरा चाहिँ हातमा कति बुढापाका मान्छेले विशेष गरी त्यो लाप्चे हातमा लाएर त्यो दल्ने कुराहरू, अनि उसको स्पष्ट नियत चाहिँ कुनै दलको निर्वाचन चिन्हमा केन्द्रित इङ्गित गरेको छ त्यो देखिन्छ, तर उसको मसी हातले कतै छोएको देख्यो भने त्यस्तोलाई चाहिँ व्यवहारिक हिसाबले मानौँ भन्ने कुरा मान्यौँ हामीले।
हो, अँ ए हजुर, ओहो
पहिलाको तुलनामा धेरै कम्ती छ बदर त योपालि, धेरै कम्ती छ।
ए बदर चाहिँ धेरै कम्ती छ है।
पहिला 79 मङ्सिर 4 को चुनावमा त हाम्रो म एउटा त्यो अनुभव पनि छ, 2500 लगभग 2600 मत बदर भएको थियो, बदर भएको थियो।
2500-2600 मत बदर भएको थियो। के छ त सर, जस्तो अहिले तपाईँ कुन पार्टीबाट तपाईँले प्रतिनिधित्व गरिरहनु भएको छ अहिले यहाँनिर?
नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको उपस्थितिलाई कसरी लिनु भएको छ अहिले योचोटिको चुनावमा?
उपस्थिति त नेपाली काङ्ग्रेसको हिजो पनि सम्मानजनक मत, होइन, हार भन्दा पनि त्यो एउटा प्राविधिक, त्यसलाई हामीले हार पनि स्वीकारिसकेको अवस्था पनि थिएन।
मत थियो, झिनो मतले तपाईँ हारजित हुनुभयो। हजुर,
सर्वोच्च अदालतमा हामीले रिट नै जारी गरेको थियौँ।
हो।
अब एउटा यो
खास चाहिँ के भएको रहेछ सर, झिनो मतले नै? अब हामी त बाहिरबाट आउँदाखेरि धेरैजनाले सुन्यौँ सुभाष चन्द्र नेमाङ हार्यो हार्यो भन्थ्यो, अन्तिममा फेरि फेरि एकैचोटि जित निकाल्यो। यसको पछाडि के रहेछ सर खासमा, त्यस्तो के थियो? तपाईँ त यहीँ हुनुहुन्थेछ नि त प्रत्यक्ष।
यसको पछाडि प्राविधिक र प्रशासनिक अलिक त्रुटि नै हो।
त्रुटि नै हो।
तत्कालीन सत्तारूढ पार्टीका साथीहरूको अलिकति दबदबा नै हो, अलिक हस्तक्षेपपूर्ण, अलिकति आफ्नो शक्ति सत्तालाई अलिकति दुरुपयोग गरेको हामीले भेट्यौँ।
ओहो
अनि त्यो मत न्यायालयमा नस्वीकारेर सम्मानित सर्वोच्च अदालतमा रिट पनि हालेको थियौँ।
ए के भयो त त्यसको सुनवाई भयो त?
तर सुनवाई हुने क्रम नहुँदै अब बिचरा हाम्रो आदरणीय अग्रज नेता सुभाष नेम्बाङ दिवंगत हुनुभयो।
ए फेरि दोबारा गर्नु परेको है।
त्यो एउटा दुःखद घडी नै हो है। अब यो एउटा हामी चाहिँ यसलाई एउटा भवितव्य एउटा भन्छौँ।
हो,
यो घटना अब यसलाई हामी कुनै पनि यसले यहाँ यसकोबाट हामीले क्रेडिट खाने पक्षमा त होइन, तर अब संवैधानिक व्यवस्था हो अब
जस्तो यसपटक चाहिँ मुढालाई के अरे सूर्यलाई मुढाले अनि काङ्ग्रेसलाई चाहिँ यसपालि घन्टीले धेरै मत काट्यो भन्ने खालको कुराहरू एक खालको सुनियो बजारमा। यो सत्यता हो यो भित्र?
यस्तो छ। अब अहिले प्रारम्भिक चरणको मतगणना भएको छ, अहिले नै त्यसको हामीले
होइन, बजारमा चाहिँ त्यस्तो खालको एकदमै हल्ला थियो नि त।
होइन हल्ला र त हल्ला त हामीले अब त्यो ब्यालेट बक्स खोलिसकेपछि त्यो मत परिणाम आइसकेपछि भन्ने होला होइन।
हो
अब अहिले एउटा पालिकाको मात्रै सिद्धियो, तपाईँले थाहा पाइहाल्नुभयो।
हो,
त्यही हिसाबमा अहिले नै त्यसको निर्क्योल निकाल्नु चाहिँ अलिक हतार हुन्छ। त्यही भएर पछि हेरौँ, 5वटा क्लस्टर अझै बाँकी छ।
ल हस्, धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न सर।
यमन लामा हो, लामा
यमन लामा। तपाईँ इलाम कति नम्बरबाट हुनुहुन्छ?
नेपाली काङ्ग्रेसको म सचिव हो, क्षेत्रीय सचिव।
क्षेत्रीय सचिव हुनुहुन्छ है। ल, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you, thank you हजुर।
उहाँभित्रबाट भर्खरै मात्रै आउनु भएको अनि यसरी अहिलेको मत परिणामहरू चाहिँ एकदमै अहिले स्थिति यो छ, बदर कसरी भएको थियो त्यो विषयमा पनि उहाँले डिटेल रूपमा जानकारी गराउनु भयो। कस्ता कस्ता चिजलाई बदर मानियो अनि कस्ता कस्ता चाहिँ मतलाई चाहिँ सदर मानियो भन्ने कुराहरू पनि उहाँले जानकारी गराउनु भयो। र तीव्र गतिमा चाहिँ नि अहिले प्रतिस्पर्धा हो, लोकतन्त्रलाई चाहिँ नि हामीले मान्नुपर्छ, लोकतन्त्रमा हारजित भन्ने चिज भइहाल्छ भनेर उहाँले आफूलाई सामान्य रूपमा पनि उहाँले चाहिँ नि बताउनु भयो। र अहिले चाहिँ यसरी हामी इलामको क्षेत्र नम्बर 2 को ताजा मत परिणामलाई पर्खिरहेका छौँ। यो के छ एकमा ए ल उहाँलाई पनि मैले जोडेँ नि त है। ल यहाँ हाम्रो इलाम को नेवी सङ्घको हुनुहुन्छ है हजुर है। हजुरको शुभ नाम दिनु भन्नुहोस् न सर।
म टिकाराम पुरी, इलाम नेवी सङ्घ जिल्ला अध्यक्ष।
टिकारामपुरी हुनुहुन्छ। हो, के छ त सर अहिलेको परिस्थिति? भित्रबाट आउनुभयो तपाईँ?
अब भित्रको परिस्थिति चाहिँ अहिले 2 र 3 को काउन्टिङ भइरहेछ।
हजुर
2मा सर्टिस सकिएको छ, चुलाचुलीको सटिक भइसकेको छ र उता 3 को हुने क्रममा छ र 1 को त नतिजा आइसकेको छ, सबैलाई थाहा भइसकेको कुरा हो।
हजुर। हो हो
2 को पनि आउने क्रममा अब अहिले नेपाली काङ्ग्रेस अलिकति अगाडि हो कि भन्ने देखिएको छ सर्टिङमा।
हो सर्टिङमा चाहिँ
अब 3मा चाहिँ अलिकति मुडाको अगाडि देखिएको छ।
फेरि 3मा चाहिँ पहिलो 1मा पनि मुडा नै अगाडि आयो, 2मा चाहिँ काङ्ग्रेस भन्ने आशा।
3मा चाहिँ मुडा छ, आउँछ कि भन्ने आशा छ र 3मा मुडाको अगाडि देखेको छ।
हो
तर त्यो हेर्ने हो भने चाहिँ काङ्ग्रेसको दुईवटा वार्ड काङ्ग्रेसकै वार्ड छ र गाउँपालिका गाउँपालिका नि सिङ्गो गाउँपालिका र 5वटा वार्ड काङ्ग्रेसले जितेको हो।
हो हो
तर अहिले अलिकति भोट कास्टिङमा चाहिँ अलिकति कम झरेको छ होइन।
हो
अब यसले गर्दा यही हुन्छ भन्ने अवस्था चाहिँ छैन। अब माङ्सेबुङ बाँकी छ, ममाई बाँकी छ, इलाम नगरपालिका बाँकी छ, देउमाई नगरपालिका बाँकी छ। के हुन्छ रिजल्ट भन्ने कुरा चाहिँ हामीले इलामको मतगणनालाई पर्खिनै पर्छ।
हो
तर पनि अहिले चाहिँ सूर्य चिन्ह अलिकति अगाडि देखिएको छ, त्यसलाई पछ्याउँदै रुख चिन्ह अघि बढिरहेछ र मुडा र स्वतन्त्र पार्टीको चाहिँ जुन एउटा चुरीफुरी थियो त्यो चाहिँ सकिएको अवस्था छ।
है। रासोपाले जुन मत काट्छ भन्ने अड्कल अन्दाज अहिले चाहिँ खासै खासै देखिएन अहिले है, किनभने काङ्ग्रेसलाई अलिक धक्का पुऱ्याउँछ भन्ने खालको चाहिँ नि बजारमा हल्ला थियो नि त।
देखिएन त्यो हल्लामै सीमित भयो होइन।
हजुर
तर अलिकति काट्न चाहिँ फेरि काङ्ग्रेसकै भोट काटे हो रासोपाले।
हजुर।
तर जति काट्छ भनेर जो जति हो हल्ला भएको थियो त्यो
सामाजिक सञ्जालमा त फेरि रासोपाले त 1 नम्बर लिड गरेर आएको थियो नि त फेरि।
होइन। सामाजिक सञ्जाल मात्रै चलाउने हो रासोपाले, जनताको मान्छे त्यो होइन।
हल्ला चाहिँ धेरै गर्ने,
होइन, अलिक हल्ला पार्टी हो त्यो होइन। त्यसले गर्दा सामाजिक सञ्जालमा फर्स्ट हुन्छ त्यो। तर अब यता चाहिँ चौथो लास्टमा चौथोतिर आयो।
अन्तिममा चाहिँ परिणाम चाहिँ लास्टमा।
यो चाहिँ अब उहाँको रिजल्ट त्यो त सत्य हो यो। त्यो छ। अब रासोपाको चाहिँ घन्टीको रानो चाहिँ के भन्छ त्यो घन्टी चाहिँ आधी फुट्यो ल इलामबाट रानो झऱ्यो,
है, आधी फुट्यो, आधी किलोमा झरे।
इलामबाट झऱ्यो। यो चाहिँ तपाईँको यो सञ्चार माध्यमबाट रासोपाका अध्यक्षज्यूले सुन्नुहोस्।
अहिले 1400 1500 जनाले लाइभ हेरिरहनु भएको छ अहिले।
हजुर,
धेरैजना यहाँ हाँसी पनि रहनु भएको छ, छक्क पनि परिरहनु भएको छ होइन। भने इलामबाट खेदाइयो।
रासोपालाई इलामबाट खेदाइयो, त्यति बुझ्नुहोस्। ल खेट्यो। तपाईँको एउटा हावाको भरमा आएको एउटा नयाँ शक्ति भनेर आएको वैकल्पिक शक्ति भनेर त्यो वैकल्पिक शक्ति पनि होइन, यो अरू केही होइन, यो चाहिँ सहकारीको पैसा पचाउने एउटा रूपमा आएको थियो, त्यो सकियो।
अघि म हजुर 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 सक्यो है। भनेपछि धेरैजनाले के अरे राष्ट्रिय सहकारी पार्टी हुन्छ नि रासोपा भनेको त्यही हो कि के हो, त्यो स्थिति आएको हो।
हो हो, त्यही हो, त्यही हो। त्यही पैसा अलिअलि यहाँ खर्च गर्यो, त्यो सक्यो।
हजुर
अब यिनीहरूको बिस्तारै बिस्तारै इलामबाट सुरुवात भएको छ। अब बिस्तारै बिस्तारै तपाईँको म त रासोपा कुरा आइहाल्नु त गरिहाल्नु भयो।
हजुर
रासोपा भनेको चाहिँ नेपालको कानुन नमान्ने एउटा पार्टी हो।
हो
किनभने कानुन मान्थ्यो भने सङ्घीयता मान्नु पर्थ्यो, सङ्घीयता हुँदै गर्दा उनीहरूले उम्मेदवार दिनु पर्थ्यो होइन।
दिनु पर्थ्यो। हजुर
त्यस कारणले यो पार्टी भनेको चाहिँ विदेशीबाट चलायमान, विदेशीबाट लगानी भएको एनजिओको रूपमा आएको पार्टी हो। यो एनजिओ थोरै टुट्ने बित्तिकै यो पार्टी सकिन्छ, लगानी टुट्ने बित्तिकै सकिन्छ।
ओहो सकिन्छ। ओहो, जस्तो अहिले यहाँ चाहिँ नि घन्टी बाघको उम्मेदवारले होइन जुन त्यो लोगोहरू लाएर है भित्र गएको बिचमा पनि धेरै विवाद भयो नि त।
त्यो कुरामा चाहिँ के छ, यहाँ के छलफल भयो तपाईँहरू बिचमा?
उहाँ चाहिँ मानव हो भने चाहिँ अस्ति चोक बजारमा पनि कुरा आएको थियो है, मानव हो भने उहाँले अस्ति खोलेर राख्नुहुन्थ्यो त्यो लोगो।
हजुर, हो, त्यो त त्यहाँ अस्ति चोकमा पनि लाइभमा पनि त्यो कुरा आयो।
मानव हो कि होइन त्यो चाहिँ उहाँले जान्नुहोस्। अब उहाँले मान्छे भएर उहाँले ज्ञान बुद्धि भएको भए अस्ति खोलेर राख्नुहुन्थ्यो।
हजुर,
अब उहाँ के हो भन्ने चाहिँ अब उहाँले आफै प्रमाणित आफैलाई गर्नुभएको छ होइन।
हो हजुर।
अनि त्यही हो। अब स्वतन्त्र पार्टीको बारेमा हामीले धेरै व्याख्या चाहिँ नगरौँ।
जस्तो यो अहिले जुन तपाईँलाई अब एउटा तपाईँ इलाम क्षेत्र नम्बर को चाहिँ 2 को तपाईँ एउटा नेवी सङ्घको है, ए सरी ए जिल्ला ए मतदाता, अनि तपाईँ एउटा जिम्मेवार पदमा पनि हुनुहुँदो रहेछ।
म जिल्लाको हो, मतदाता हो।
केन्द्रीय रूपमा हेर्दाखेरि जुन कुरा चाहिँ जस्तो अहिले आयोग एउटा बनाऊ, छानबिन आयोग बनाऊ संसदीयबाट चाहिँ भन्दाखेरि किन चाहिँ नमानेको होला क्या रासोपाले यो विषयमा किन?
होइन, राजसपा सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा भ्रष्टाचारी पार्टी हो। नेपाली काङ्ग्रेसले 2047 सालदेखि यताको सम्पूर्ण जनप्रतिनिधिहरूको जो जो सांसद भए तिनीहरूको सबैको छानबिन गरौँ भनेर एउटा संसदमा दर्ता गराए त हो होइन।
हो हजुर हजुर,
र समिति एउटा दर्ता गराएर जाउँ भन्दा उनीहरू पार्टी सरकार छोड्छु भन्छ होइन, होइन सरकार छोड्ने भन्छ, सरकार छोड्ने भन्छ।
पार्टी छोडिहाल्ने, सरकार छोडिहाल्ने
अब यो कस्तो उदेक लाग्दो कुरा भने सरकारमा बस्नको लागि उसलाई आफ्नो शक्ति प्रदर्शनको लागि गृह मन्त्रालय चाहिने, गृह मन्त्रालयभन्दा अरू मन्त्रालय नहुने होइन।
चाहिने हो
त्यस कारणले गर्दा स्वतन्त्र पार्टीको चाहिँ समिति बनाउन दियो भने, छानबिन गर्ने हो भने यो दुई चारवटा सहकारी होइन, धेरै सहकारीहरू छन्। मैले इलाममा त के देखेको छु, जो जो सहकारी चलाइरहेको छन् त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन्, त्यहाँ पनि केही छ कि भन्ने बुझेको छु।
है, सबै अचम्मै लाग्दो हो।
हो,
जस्तो अहिले तपाईँले देखिरहँदाखेरि नि, जस्तो नेपाली काङ्ग्रेसले फेरि मलाई प्रधानमन्त्री चाहिँ अफर गरे हो भनेर पनि एकदमै हो हल्ला गर्छ नि त फेरि चोक चोकमा।
काङ्ग्रेस बेकुफ छ र भने त्यो हल्लाको भरमा त्यो हल्ला गराएर गृह मन्त्रालय लिन खोजेको कि काङ्ग्रेस यसो गर उसो गर भनेर हल्लाको भरमा बार्गेनिङको पोइन्ट हो त्यो।
ए बार्गेनिङको एउटा यो बनायो, बार्गेनिङ पोइन्ट बनायो उता तपाईँको चाहिँ नि
त्यो काङ्ग्रेस बेकुफ छैन। काङ्ग्रेसले एउटा के अरे सहकारी भ्रष्टाचारलाई कहाँ बनाउँछ भने
अचम्मै बनाएको थियो भनेपछि चाहिँ।
होइन। त्यस कारणले गर्दा त्यो हुनेवाला छैन।
ओहो, ल तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
अब हस्, धन्यवाद धन्यवाद।
उहाँले धेरै कुरा भन्नुभयो र अहिले साथीहरू सबैजनालाई मैले के जानकारी गराएँ भने अब यहाँभित्र मत काउन्टिङ हुँदैछ अनि यसरी काउन्ट भइरहँदाखेरि चाहिँ के छ त भन्दाखेरि अहिले धेरैजनाले चाहिँ यसपटक रासोपा चाहिँ यहाँबाट चाहिँ अब बढालियो भन्ने खालको कुरा उहाँले जानकारी गराउनु भयो। भने अघि मैले दिउँसोको लाइभमा विशेष गरेर चाहिँ रासोपाका साथीहरूको, रासोपाको समर्थकलाई पनि मैले इन्टरभ्यू लिएको थिएँ। उहाँहरूले अब हामी चाहिँ 84को लागि चाहिँ हामी हौँ दावेदार भन्दै उहाँले भोट माग्दै हुनुहुन्थ्यो।
नेताको बेलामा
84मा चाहिँ हामीलाई दिनु होला भनेर भन्दै गर्दाखेरि यसरी उहाँहरूको हजुर हजुर 81मा नै गयो।
यसो भनिदिनु सर, 84मा भएको 81मै गयो भनिदिनु, सकियो 81मा।
अघि उहाँ चाहिँ नि मैले अघि इन्टरभ्यू लिएको थिएँ क्या, यहाँ घन्टी बाघ उहाँ समर्थक हुनुहुँदो रहेछ। अनि अब यसपालि हामीलाई मत ठिकै छ, 84मा चाहिँ हामीलाई भारी मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्दै उहाँहरू आशावादी छौँ भन्दै उहाँले भन्नुभएको थियो।
इलामे जनता शिक्षित छन् है,
अनि हामी अहिलेदेखि नै इलामलाई भोट माग्दैछौँ भन्दै हुन्थ्यो क्या।
होइन? इलामे जनता शिक्षित छन्। इलामे जनताले घन्टी, यस्ता घन्टी सन्टी मन्दिरमा गएर बजाउने हुन् होइन, यो बाहिर बाहिर यो पाखा पखेरा पनि बजाउँदैनन्।
हजुर बजाउँदैन है
त्यो हो।
तपाईँले त्यो भनिरहँदाखेरि
रुख रोप्ने हो, हरियाली बनाउने हो।
रुख रोप्ने हो।
अब 84मा चाहिँ रुखलाई चाहिँ एकदम जोगाउने हो, हरियाली बनाउने।
अनि इलामको एउटा चिज नि मैले तपाईँलाई अहिले यो भन्दाखेरि म आज हिजो मैले मङ्गलबारेदेखि धेरै ठाउँमा रिपोर्टिङ गरिरहेको छु होइन। मङ्गलबारे र इलाम चाहिँ जङ्गलले चाहिँ नि फेरि बाटो मतलब जङ्गलले जोडियो भनेर एक खालको पनि कुरा आयो है यो। अनि एकदमै अहिले यहाँबाट बसाइसराई धेरै मात्रामा भयो भन्ने कुरा, यहाँको 6वटा अलाई एकदमै व्यवस्था गर्यो यहाँका जनप्रतिनिधिले, यहाँ गएर सांसदले केही गर्न सकेन, सांसदले केही गर्न सकेन भन्ने भूति गर्छ, सांसदले केही गर्न सकेन भन्ने भूति गर्छ भन्ने तपाईँको
अब परिवर्तन गरेर केही लिने कि नलिने, इलामे जनताले लिनु पऱ्यो नि त केही त होइन।
हो।
इलामे जनताले लिनको लागि त जनप्रतिनिधि चेन्ज गर्नु पऱ्यो।
हजुर
अनि चेन्ज गर्नको लागि त के गर्नु पऱ्यो भन्दा अहिले एमाले जिताएको थियो भने काङ्ग्रेसै जिताउनु पऱ्यो, अनि टेस्ट पनि गर्नु पऱ्यो। टेस्ट नगर्ने, बारम्बार एउटै मान्छेलाई पठाउने, एउटै पार्टीलाई पठाउने, अनि नयाँ खोजेर कहाँ हुन्छ त नयाँ उयोहरू हो।
नयाँ है
यस कारणले गर्दा अब इलामको हकमा चाहिँ परिवर्तन गर्ने हो भने जनप्रतिनिधि फेर्नुपर्छ, पार्टी फेर्नुपर्छ।
फेर्नुपर्छ है, पार्टी फेर्नु पर्यो।
त्यही भएर नेपाली काङ्ग्रेसले जिताउनु पर्यो।
यसपटक चाहिँ तपाईँ कतिको आशा चाहिँ नि ढुक्क हुनुहुन्छ यसपालि नेपाली काङ्ग्रेस जित्छौँ भन्ने छ?
हामी नेपाली काङ्ग्रेस जित्छौँ भन्ने आश छ।
तपाईँहरू ल 1 2 3 भनिदिनुहोस्, कुन ठाउँमा चाहिँ तपाईँहरूको बलियो पकड भएको एरिया कुन चाहिँ हो जस्तो लाग्छ?
इलाम नगरपालिका हामी 18-19 मतले अगाडि छौँ।
इलाम नगरपालिका 1, देउमाई नगरपालिकामा तपाईँहरूको कस्तो छ उपस्थिति?
देउमाई नगरपालिका अलिकति हामी ब्यालेन्समा छौँ,
तर देउमाई नगरपालिका त फेरि तपाईँको चाहिँ नि त्यहाँको मेयर त फेरि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ फेरि।
होइन एमालेको हो, एमालेको हुन्छ, तर अब यसले एमालेको भएर केही फरक पर्दैन
ए एमालेको हुनुहुन्छ। अँ तर रासोपाले भोट बिगाऱ्यो भन्छ नि त फेरि त्यहाँनिर
होइन। राजसभाले अलिअलि बिगार्ने अलि सच्याउने त्यो भइरहन्छ नि।
हो। ल ठिक छ। भनेपछि इलाम नगरपालिका सबैभन्दा धेरै मतदाता भएको, करिबन 33,000 मतदाता रहेको होइन, यसपालिको मत पनि सायद सबैभन्दा बेसी यहीँ झऱ्यो होला होइन। र यहाँको मतले चाहिँ तपाईँहरूको जित सुनिश्चित छ भन्ने कुरा चाहिँ तपाईँहरूको बलियो तर्क।
इलाम नगरपालिका भनेको काङ्ग्रेस हो, सबैभन्दा बढी मत झर्ने ठाउँ हो, पालिका हो।
काङ्ग्रेस हो,
यस पालिकामा हामी 18-19 मतले लिड गरेर अघि बढ्छौँ
अगाडि हुनुहुन्छ है। अर्को दोस्रो कहाँ छ तपाईँहरूको सबैभन्दा सेकेन्ड?
होइन। दोस्रो चाहिँ हाम्रो अरू त बराबरी हाराहारीमा आउँछौँ भन्ने हो होइन।
हजुर
चुलाचुलीलाई हामी ब्यालेन्स गर्छौँ भन्ने हो, माङ्सेमुलाई ब्यालेन्स गर्छौँ भन्ने हो, देउमाईलाई ब्यालेन्स गर्छौँ भन्ने हो, र इलाम नगरपालिकाले फाल्टुलाई जित्छौँ भन्ने हो।
हो, जित निकाल्ने।
र पनि अझै हामी अब ब्यालेट अब जनताले दिएको जुन मताधिकार प्रयोग गर्नुभएको छ त्यो प्रयोगलाई हामीले हेर्नै पर्छ होइन। अब हामीले बोलेर मात्रै हुँदैन, अब त्यहाँ ब्यालेटमा छ, ब्यालेटमा खसेको मतलाई हामीले काउन्ट गर्ने हो।
हजुर
अब त्यहाँ काउन्ट गर्दा हारियो भने स्वीकार्नुपर्छ, लोकतान्त्रिक पद्धति मान्ने होइन।
हो
अब जित्यो भने त्यसलाई धेरै खुसी भएर पनि होइन, हामीले खुसीको एउटा रूपमा लिएर जनताले पाउने सेवा सुविधा बढाउनुपर्छ, जनताको हक अधिकारको लागि लड्नुपर्छ भन्ने हो।
हो हो। ल फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्,
र साथीहरू यहाँ मत परिणाम आउँछ भनेर पर्खिरहेका छौँ।
जय नेपाल।
यता ढोकातिर हामीहरू सबैजनाको ध्यान छ। यद्यपि अहिलेसम्म वाचन भएको छैन, वाचन होला कि जस्तो जस्तो पनि लाग्छ, तर वाचन भने भइरहेको छैन। साथीहरूलाई मैले त्यो जानकारी गराउन चाहेँ है, यो किन भइरहेको छ है मैले जानकारी गराउन चाहेँ साथीहरूलाई। ल यस्तो छ अवस्था अहिलेको ताजा स्थिति यो छ साथीहरू। किन यहाँ चाहिँ नि आएन, के कारणले आएन है, म नि अचम्मै परिरहेको छु, किन वाचन भएन है।
यहाँ सुतेको देखाउनु न, यसो भेट्नु अलिअलि लागिरहेको छ नि त केटाहरूले।
ल यस्तो छ है साथीहरू, ताजा स्थिति यो छ। यहाँ किन चाहिँ नि वाचन भएन कि दुईको सकेर मात्रै वाचन हुने हो कि के हो खास, मैले अलिकति बुझ्न सकिरहेको छुइनँ। र यहाँ अहिले चाहिँ नि तपाईँहरूले देखिरहनु भएको छ यो खास यो 1 नम्बरको वाचन गर्दैन रहेछ अहिले कि के छ अहिले?
गर्न लागेको छ।
ए गर्नु लागेको?
उहाँलाई अलिक थोरै हाम्रो नेपाली काङ्ग्रेसको यहाँको
ए ओहो ल भर्खरै मात्रै भित्रबाट आउनुभयो सर। तपाईँलाई अहिले 1221 जनाले लाइभ हेरिरहनुहुन्छ युट्युबमा है। र अहिले चाहिँ के छ त यहाँभित्रको अवस्था के कस्तो छ? तपाईँ भर्खरै आउँदै भयो, बताइदिनुहोस् न एकचोटि।
अहिले तत्काल चाहिँ माङ्सेबुङ 11 चुलाचुली गाउँपालिकाको वार्ड नम्बर 2 र 3 को चाहिँ मतगणनाको लागि चाहिँ सर्टिङ गरिरहेको छ र अहिले बुझ्दै जाँदाखेरि वार्ड नम्बर 2मा चाहिँ काङ्ग्रेसको केही अगाडि हो कि भन्ने अहिले बुझ्नमा आएको छ र वार्ड नम्बर 3 को सर्टिङ नसकिएकोले अहिले तत्काल भन्न सक्ने अवस्था छैन र अहिलेसम्म तत्कालको अवस्था हेर्ने भने अहिले चाहिँ काङ्ग्रेसको अवस्था अलिकति खस्किएको अवस्था देखिन्छ र एमाले अलिकति अगाडि छ।
हजुर हो हो
त्यसमा पनि यो चुलाचुली गाउँपालिकाको हेर्ने हो भने चाहिँ अहिले चाहिँ मुडाले चाहिँ अलिकति राम्रो मत ल्याइरहेको छ।
हो
एकमा चाहिँ निकै राम्रो ल्यायो एक नम्बर वडामा, दुईमा पनि त्यस्तै त्यस्तै देखिन्छ, तिनमा पनि उनी अगाडि देखिएको छ। त्यस कारणले त्यो क्षेत्र चाहिँ मुडाको जो चाहिँ
त्यो क्षेत्र त खास काङ्ग्रेसले जितेको क्षेत्र हो नि त होइन खास त?
त्यो गाउँपालिका चाहिँ काङ्ग्रेस जितेको हो, तर अन्य कति वडाहरू चाहिँ बहुमत चाहिँ नरहेको र कतिपय वडाहरू चाहिँ अन्य दलहरूले पनि जितेको त्यहाँ।
हजुर
त्यसमा एकजना चाहिँ लिम्बुवान भनेर जो छ 2 नम्बर वडा उसले जित्या हो, जुन चाहिँ 3 नम्बर वडा अरू चाहिँ काङ्ग्रेसले र एमाले पनि त्यसमा चाहिँ जितेको वडाहरू हुन्थे।
ए 2 नम्बर। ओहो हजुर
त्यसै कारणले गर्दाखेरि त्यस हिसाबले हेर्दा अहिलेको अवस्था हेर्दा चाहिँ काङ्ग्रेसको एक नम्बर अब आउँदै गरेको वडा 2 नम्बर वडा चाहिँ काङ्ग्रेसको केही मत अगाडि देखिन्छ अरूको भन्दाखेरि।
हो
तर त्यसमा नि जुन चाहिँ मुढा छ, जुन उम्मेदवार पहिचानवादी भनेर चिनिन्छ, उसको चाहिँ त्यो अवस्था नरहेको, उसको चाहिँ अगाडि देखिन्छ।
हो,
तर कङ्ग्रेस र एमालेको त्यसमा पछाडि छ।
भनेपछि अहिले तपाईँले भने जस्तै 1, 2, 3 मा अहिले मुढाले लिड गरिरहेको जस्तो अवस्था
अब अहिले चाहिँ मुढा लिड गरिरहेको अवस्था छ त्यो 1 2 3मा चाहिँ।
1, 2, 3 मा चाहिँ।
त्यहाँ चाहिँ अलिकति पहिचानवादीको चाहिँ असर हो कि जस्तो पनि देखियो।
माङ्सेबुङमा चाहिँ के कस्तो अवस्था छ जस्तो लाग्छ तपाईँको?
माङ्सेबुङको चाहिँ अहिलेसम्म बुझ्न आएको चाहिँ के काङ्ग्रेसको अगाडि छ कि भन्ने हामीलाई एउटा अन्दाज हो। त्यसमा नि अब अहिले मत जाहेर नभएसम्म त्यो भन्न सकिँदैन।
हजुर
जब मत जाहेर यहाँ खोलिन्छ बक्स अनि मात्रै यो कुरा चाहिँ भन्न सकिन्छ। अहिले अब अन्दाजको भरमा भन्नुपर्ने हुन्छ, जनताको मत जाहेर कहाँ गरेका छन्, जनताको मनको कुरा थाहा नहुँदो रहेछ। यतिखेर बुझिहाल्छ अब माग्दै जाँदा सबैले हाम्रो हो हुन्छ भन्ने हुन्छ, तर अहिले अब चाहिँ त्यो नहुँदो रहेछ। अहिले चाहिँ त्यसरी बुझ्न सकिँदैन रहेछ।
हजुर,
अब इच्छा हो, कसलाई मनपर्छ, कति उम्मेदवारको कुरा नै होला, कति चाहिँ त्यहाँको स्थानीय सरकारको कुरा नै होला, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुँदो रहेछ त्यो चाहिँ।
तपाईँहरूले प्रक्षेपण गरे अनुसारको फाकपोकथुमको 1 देखि 7 नम्बर वडासम्मको मत परिणामलाई हेर्दाखेरि तपाईँहरूको आधिकारिक जस्तो तपाईँहरूले पार्टीले यति मत हाम्रो त्यहाँबाट आउनुपर्छ भन्ने त्यो तपाईँहरूको टार्गेट पुग्यो कि पुगेन?
हामी पछाडि छौँ भन्ने यस्तो त्यो हाम्रो टार्गेट, हामी टार्गेटबाट हामी बाहिर भएको छौँ।
हजुर,
हामीले चाहिँ के सोच्दैन, हाम्रो मत चाहिँ हामी कमजोर चाहिँ हो, तथापि हाम्रो यत्रो मत चाहिँ घटेको छ।
करिबन 1000 मतले पछि परिरहेको छ
अथवा हामी 1000 मतले छ, हामीले सोचेको थियो 400-500 मतको पछि हुन्छ होला भन्ने हामीले आकलन गरेको थियो, तर त्यो चाहिँ भएन।
भन्ने चाहिँ लागेको थियो।
हाम्रो चाहिँ लगभग लगभग तपाईँको चाहिँ 1000 मतभन्दा माथिको चाहिँ फरक पर्न गयो। त्यो हामीले सोचेभन्दा विपरीत भएको छ त्यहाँ चाहिँ।
यसको कारण मध्येमा केही तपाईँलाई केही अलिकति केही आइडिया छ यो बारेमा, किन मत घट्यो भन्ने कुरामा?
अब त्यो चाहिँ कस्तो भने जनताप्रति चाहिँ पार्टीप्रति असन्तुष्ट भएर पनि हुनसक्छ र जनताले चाहिँ धेरै धेरै मत दिँदै जाँदाखेरि कहाँ दिउँ कहाँ दिउँ भएर अथवा चाहिँ कसरी प्रभावमा पनि परेर हुनसक्छ। त्यो चाहिँ हामीले चाहिँ ठ्याक्कै भन्ने भन्दा पनि प्रभावमा परेर नि यो भएको।
कि नयाँ अहिले आएका छ नि, अब नयाँ स्वतन्त्र, नयाँ तपाईँको स्वतन्त्र, अब स्वतन्त्र स्वतन्त्रै छ दुईवटा है नामै फेरि है।
तर त्यो स्वतन्त्र हुँदै गर्दा पनि उहाँहरूको त्यत्रो प्रभाव देखिएन।
हजुर
उहाँहरूको चाहिँ प्रभाव नदेखिएको हो, किनभने उहाँहरूको मत त्यत्रो भागभुक्तमा आएको देखिएन। कुनै पनि वडामा उहाँको लगभग लगभग 100 कटेको, कुनै एउटा कटेको तथा 100 कटेको देखिएन। त्यो भएपछि उहाँहरूको प्रभाव चाहिँ हो जस्तो लागेन मलाई चाहिँ।
लागेन है। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
उहाँ चाहिँ अहिले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर उहाँ आइरहनु भएको थियो र भर्खरै भित्रपट्टि चाहिँ अहिले विशेष गरेर तपाईँहरूलाई के जानकारी गराएँ भने भित्र मत काउन्टिङ भइरहेको छ र उहाँको कुरा अनुसार चाहिँ 1, 2, 3 है तिनैवटा तपाईँको चाहिँ वडामा चाहिँ बलियो रूपमा चाहिँ मुढाले आफ्नो उपस्थिति जनाएको छ भन्ने खालको उहाँको चाहिँ नि विशेष गरेर जानकारी आयो र तपाईँहरूलाई मैले त्यही जानकारी गराएँ है। र अहिले मुढाको चाहिँ नि मत अग्रस्थानमा जाँदैछ चुलाचुलीबाट भन्ने कुरा हो। दुईमा चाहिँ अगाडि केही साथीहरूले भनिरहनु भएको थियो, दुईमा चाहिँ नेपाली काङ्ग्रेस आउँछ कि भन्ने चाहिँ उहाँहरूको प्रक्षेपण थियो, तर दुईमा पनि एमाले नै सरी मुढा नै अगाडि बढेको छ भन्ने कुरा आयो। भनेपछि तिनमा पनि मुढा नै आयो भन्ने कुरा हो। जम्मा 6वटा वडाको हेरौँ आधिकारिक मत कस्तो हुनेछ र तपाईँहरूलाई म त्यो जानकारी गराउनेछु। र यहाँ म अत्यन्तै धेरै प्रतीक्षारत छु कि एकचोटि वाचन गरिदियोस् भन्ने चाहिँ मैले सोचे हो। अनि कति कति भयो त्यो पनि तपाईँहरूलाई अपडेट गरेर चाहिँ मैले लाइभलाई इन्ड गर्न खोजे हो। अब केही समय पछाडि वाचन हुँदैछ भनेर भित्रबाट चाहिँ खबर आएको छ। हेरौँ साथीहरू के हुन्छ है साथीहरू, ल प्रतीक्षा गर्नुहोला साथीहरू, किनभने प्रतीक्षाको फल मिठो हुनेछ र अहिले धैर्यता गर्नुपर्छ, किनभने मैले तपाईँहरूलाई कन्टिन्यू रूपमा चाहिँ नि यो भिडियो मैले अपलोड गरिरहेको छु। 1देखि 7 चाहिँ भएको छ।
फापो खोजी भयो चुलाचुली
ए सरी, फाकफोकको चाहिँ सकिसक्यो कि चुलाचुलीको कुनै वाचनै भएको छैन।
के हो गर्छ होला त्यो खोइ उयो भइसक्यो। वाचन गर एक नम्बर।
के छ सर भित्रको स्थिति एकचोटि बताइदिनुहोस् न।
भित्रको स्थिति एकदम ठिकै छ सर।
ठिकै छ है।
हजुर।
अहिले जस्तो चुलाचुली 1 र 2 को अहिले भइरहेको छ होइन?
2 र 3 को
हजुर हजुर, 2 र 3 को भइरहेको छ।
ए 2 र 3 को भइरहेछ। अहिले धेरैजना
कतिखेर आउँछ सर यसको?
यसको भर्खर सर्टिङ सकेर भर्खर काउन्टिङ स्टार्ट भएको छ।
साथीहरूलाई एकदमै हजुर राउन्डिङ भइरहेछ। अनि के छ त्यहाँको अहिले जस्तो 1मा मुढाको स्थिति एकदम राम्रो छ, 2 र 3मा चाहिँ कस्तो छ अहिले बताइदिनुहोस् न।
एकछिन समय लाग्छ। हजुर, 2को चाहिँ मैले हेरेको छुइनँ, 3मा पनि मुढा अगाडि छ।
3मा है कति कस्तो तरिकाको मतको रेसियो?
3मा पनि मुढा।
2मा 3 सेक मात्रै।
2मा 3मा भनेको राम्रै छ, 100-150को अगाडि हो।
3को जम्मा मत कति कति रहेछ सर?
3को भनेको 2132 मत हो जम्मा मतमा।
जम्मा झरेको मत त्यति।
हजुर हजुर,
अहिले काउन्ट भइरहेको छ अहिले भित्र धमाधम 3 नम्बरको चाहिँ 3 वडाको 3को हुँदैछ।
भइरहेको छ। धमाधम 3को हुँदैछ।
त्यसमा चाहिँ नि कतिको जति एकको जतिको त फरक नपर्ला, कस्तो
तपाईँ फोन यहीँ छ ल, बोकिरहेको छु
फरक भन्नाले
छ अवस्था?
हटस्पट।
लगभग
एकमा त झन्डै डबलकै स्थितिमा गयो नि त,
200-300को फरक पर्ला।
200-300को भनेपछि सेकेन्डमा कुन आउँदैछ नि त अहिले?
हजुर। सेकेन्डमा अहिले थाक हेर्दा चाहिँ एमालेको छ।
एमालेको,
हजुर, तेस्रोमा काङ्ग्रेस छ।
तेस्रोमा काङ्ग्रेस। काङ्ग्रेसले 2मा लिड गर्छु होला भनेर चाहिँ नि यहाँ साथीहरूले आशा गरेको थियो, तर त्यहाँ पनि मुडा नै बढ्यो भन्दै हुन्थ्यो कि यहाँ अहिले भर्खर निस्किनु।
दुईको चाहिँ मैले हेरेको छुइनँ, मैले कुरा गरेको 3को।
ए तपाईँले गर्नुभएको छ 3को?
हजुर,
ए 2मा पनि, तर लास्ट टाइम गएर मुडा नै अगाडि बढे जस्तो लाग्यो।
अहिले दुई ठाउँ काउन्ट हुँदैछ होइन सर?
हजुर हजुर, 2 ठाउँ
दुई ठाउँ काउन्ट
दुईवटा सेक्सनमा होइन?
काङ्ग्रेस।
हजुर।
त्यो ढिलो चाहिँ किन हो? त्यो 1 नम्बरको वाचन गर्दा हुन्थ्यो, त्यो चाहिँ किन गरेन रहेछ सर खास? कि सबै सकेर हो
यो त्यही टेक्निकल केही प्राविधिक कारणले नै गर्दा होला। अब थोरै समयमा वाचन हुनेछ सर, वाचन हुनेछ।
वाचन हुन्छ? अब जस्तो अहिले यो तपाईँले 3 नम्बरको भन्नुभयो नि, काउन्ट सुरु भइसकेको छ नि त, कति जति समय लाग्छ होला त्यो काउन्ट गरिसक्नुलाई?
हजुर, एकदम लाग्छ तपाईँको 45 मिनट जति।
45 मिनट जति लाग्छ अझै पनि है।
हजुर लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, अलिकति धैर्यता गर्नुपर्ने अवस्था पो आए जस्तो छ है अहिले यहाँनिर।
हस्, धन्यवाद।
तर सुखद कुरो के छ भन्दाखेरि चाहिँ जुनै पनि ठाउँमा मुढाको बलियो स्थिति बढिरहेको चाहिँ त्यो चाहिँ एउटा खुसीको कुरा हो हाम्रो लागि होइन। र अहिले यति चाहिँ मैले भन्न चाहेँ तपाईँहरूलाई, अब अहिले वाचन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अलिकति यो आयो होइन। अब वाचन त गर्नुपर्ने हो, करिबन 1 घन्टा 20 मिनट लाइभ कन्टिन्यू भइरहेको छ साथीहरू है। र अहिले ब्याट्री पनि मोबाइलमा धेरै डाउन भएको अवस्था पनि छ। र यसो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँको चार्जरको यो पनि लगिसक्नु भयो जस्तो देख्दैछु मैले है। अब कस्तो अवस्था रहन्छ है। र अहिले यहाँ चाहिँ विशेष गरेर तपाईँहरूलाई के जानकारी गराएँ भने यो वाचन किन भएन भन्ने कुरो चाहिँ आइरहेछ क्या, वाचन भएन है, त्यो एकदमै कुरो आएको छ साथीहरू। र खुसीको कुरो चाहिँ भेरी गुड भन्नुभएको छ होइन साउन्ड। ल thank you so much है, राम्रै सुनिराख्नु भएको रहेछ साउन्ड चाहिँ। अघि साउन्ड के के आएन भन्दै हुन्थ्यो होइन, त्यस कारणले गर्दाखेरि ठिकै छ। ल एकचोटि सबैजना साथीहरूले है लाई अब मैले पर्खाएर त के भन्नु, भित्रै प्राविधिकै त्यस्तो छ, अब के गर्नु होइन साथीहरूलाई। म त अहिले भयो भने अहिले नै चाहिँ जानकारी।
59,400, 57% खसेको
57% मात्र
जम्मा कति मत झरेको रहेछ सर? जम्मा 69,000?
69,421,
ए 421 भनेपछि पहिलाभन्दा
टोटल हाम्रो
57% धेरै झरेको, 57%।
धेरै झरे हो। पहिला 66,000 मात्रै भन्दै थियो नि त होइन। ओहो,
पहिला 66,000 कति 480 समथिङ कति हो, अहिले
ए भनेपछि 67 68
पहिलेको तुलनामा चाहिँ बढी हो।
59,421, 57% खसेको यसपालि।
ए 69 यसपालि हो। तर मतदाताको सङ्ख्या बढेकोले गर्दा अलिक बढायो होला होइन, सङ्ख्याको हिसाबले गर्दाखेरि।
हजुर, मतदाता
ल त्यो पनि एउटा नयाँ जानकारी गराएँ साथीहरूलाई है, साथीहरूलाई। ल अब स्थिति त यस्तो आइसक्यो साथीहरू, खाना खाएको पनि पचिसक्यो।
दुईमा चाहिँ 301 मुडाको,
हजुर कति अरे?
बाट अपडेटिङ गरिरहेको इन्टरनेट
201, 201 है,
अहिले 200 काउन्ट भयो,
के राम्रो नचल्दो रहेछ र मैले बाछा लाइन टेलिभिजनबाट
200 सरी 301 चाहिँ मुडाको हो। दुईमा चुलाचुलीमा मुडाको चाहिँ
301 कति दुईमा
जानकारी गराउन
301।
301 आयो। अनि काङ्ग्रेसको एमालेको?
एमाले पहिलो हो, कति गन्दैछ,
सम्भवतः
एमाले दोस्रो कि पहिलो?
एमाले पहिलो,
बेलुकासम्ममा
कहाँ कति नम्बरमा?
काङ्ग्रेस जसो दुईमा, चुलाचुली दुईमा,
होइन अहिले चुलाचुली दुईमा मुडा छ भनेकन अगाडि।
होइन चुलाचुली तिनमा चाहिँ मुडा, चुलाचुली तिन, चुलाचुली दुईको त गणना भइसकेर
ए दुईमा
एकदमै मुढाको चाहिँ राम्रै रहेको चाहिँ जानकारी प्राप्त भएको
301 मात्र भयो दुईमा चाहिँ।
चाहिँ ए त्यस्तो चाहिँ हो।
तिनमा चाहिँ अगाडि छ,
ए तिनमा चाहिँ अगाडि हो, यहाँ त दुईमा पनि अगाडि नै छ भन्दै हुन्थ्यो र नि कि।
होइन तिनमा चाहिँ।
ओके ल ठिकै छ, साथीहरूलाई मैले जानकारी गराएँ होइन। र अहिले 1, 2 र 3 को मतगणना भइरहेको छ भित्र साथीहरू। अनि अलिकति चाहिँ तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने खै एकदमै ढिलो, एकदमै ढिलो के तेरिको साह्रै ढिलो गर हो, साह्रै ढिलो गर साथीहरू। छिट्टो चाहिँ नि यहाँ वाचन गरेर साथीहरूलाई एकचोटि चाहिँ सुनाएर चाहिँ अनि चाहिँ तपाईँहरूलाई मत परिणाम सुनाएर चाहिँ लाइभलाई एकचोटि स्टप गरेर फेरि पछाडि आउँ भनेको खै वाचनै गर्दै गर्दैनन् कि भोलि मात्रै पो वाचन गर्ने विचार गरे कि जस्तो पनि लाग्न थाल्यो मलाई त। अब अहिले समय पनि ठ्याक्कै 1:33 भइसकेछ साथीहरू।
थाहा हुने अहिले सारा
ल के गरौँ अब साथीहरू, अचम्मै लाग्यो त हौ, ठ्याक्कै गर्दैन त हौ पटक्कै।
अहिले को पक्ष पनि कति सकिएको छ भने
ल है साथीहरू, ल सबैजना साथीहरूलाई मैले जानकारी गराएँ साथीहरूलाई। ल है साथीहरू, ल ओके, सबैजना साथीहरूलाई मैले के जानकारी गराएँ भने मतगणनाभित्र भइरहेछ। एक नम्बरको चाहिँ वाचन गरिदिन्छ कि फाइनल्ली भनेको खै तैपनि अब वाचन नगरे पनि मैले तपाईँहरूलाई आधिकारिक मत त्यहाँ राखिदिइराखेको छु। चाहिँ नि मुडाले कति ल्यायो, काङ्ग्रेसले कति ल्यायो र एमाले कति ल्यायो, घन्टीले कति ल्यायो भनेर मैले तपाईँहरूलाई अपलोड गरिदिएको छु साथीहरू। ल अहिले एकैछिनमा म तपाईँहरूलाई फेरि होइन यहाँ घडाघुडुक हुने बित्तिकै फेरि जोड्नु पर्ला जस्तो लाग्यो साथीहरू। र म पनि यहाँ यो तपाईँको लगभग ब्याट्री पनि अब यहाँ 5% मात्रै रह्यो। यसलाई चार्जमा लाउनु पर्ने स्थिति पनि आयो। यहाँ हाम्रो चाहिँ नि पसले दिदीबहिनीले फेरि उहाँहरूले गरेर जानुभएछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि म एकछिन पछाडि लाइभमा जोड्ने छु है साथीहरू। ल है त, हो कि सर? सबैजना साथीहरूलाई ल thank you so much. सबैजना साथीहरूले ओके भन्नुभएको छ, धेरै धेरै धन्यवाद। फेरि एकछिनबाट अहिले वाचन भयो भने म तत्काल जोडिहाल्छु नि तपाईँहरूलाई। ल भएन भने नि म तपाईँलाई सर्ट्स भिडियो भयो भने बनाएर म लगाइदिन्छु है त युट्युबमै। हस्, thank you so much, धेरै धेरै धन्यवाद साथीहरूलाई।